सपनामा नङ काटेको देखेमा के हुन्छ?
रोगको उत्पत्ति अथवा गम्भीर सङ्कट आउने सङ्केत।
उजाड बगैँचा देखेमा?
दुःख पाउने।
पहाड हल्लिरहेको देखेमा?
बिरामी हुने डर।
सपनामा सुन देखेमा के हुन्छ?
अनेक कठिनाइ हुने, रोग व्याधिको सम्भावना हुने र धन सम्पत्तिको नाश हुने।
नाकबाट रगत बगेको देखेमा के हुन्छ?
बिरामीको सङ्केत।
सपनामा चराको गुण देखेमा के हुन्छ?
घरमा आरोग्य बढ्ने, सुख शान्ति समृद्धि बढ्ने।
श्राद्ध गरेको देखेमा?
पितृ सुख प्राप्त हुने।
सानो जुत्ता लगाएको देखेमा?
कुनै महिलासँग झगडा हुने सङ्केत।
सपनामा भूकम्प आएको देखेमा?
सन्तानलाई दुःख कष्ट हुन सक्ने।
सपनामा सेतो परेवा देखेमा?
शत्रुसँग मित्रता।
चिल देखेमा?
शत्रुबाट नोक्सान।
काग देखेमा?
कसैको मृत्युको समाचार आउन सक्ने।
सपनामा सेतो फुल देखेमा?
भाग्य चम्किने।
सुन्दर स्त्री र युवती देखेमा?
प्रेममा सफलता।
सपनामा रुद्राक्ष देखेमा?
शुभ समाचार पाइने।
ल साथीहरू, तपाईँले अन्तिम पटक कुन सपना देख्नु भएको याद छ? कमेन्ट गर्नुहोस् त। विवाहमा दुलाहालाई दाम्लोले बाँधेर सिस्नु पानी लगाउने चलन भएको जाति कुन हो?
माझी।
दुलही नआउँदै गधाको पूजा गर्ने जाति?
बनिया।
लतार्ने विवाह?
छन्त्याल।
बेल विवाह?
नेवार।
सुपारी विवाह?
धिमाल।
विवाहमा कालो छाता अनिवार्य भएको जाति?
राई।
विवाहमा बन्दुक पड्काउने जाति?
लिम्बू।
विवाह अघि सिस्नु पानीले सहनशीलता परीक्षण गर्ने जाति?
लेप्चा।
दुलही लिन दुलाहा नजाने जाति?
मेचे।
दुलाहाको बाउ जन्ती नजाने जाति?
दनुवार।